दर्शकवृन्द नमस्कार। हिजो नेपाल र नेदरल्यान्ड्स बीचको खेलको नतिजा त यहाँहरूले थाहा पाइसक्नुभयो होला। उक्त म्याचको विषयमा एउटा छोटो विश्लेषण लिएर यहाँहरूमा उपस्थित भएको छु। म चिरञ्जीवी पौडेल। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी त्रिकोणात्मक श्रृङ्खलामा नेपालले आफ्नो उत्कृष्टता प्रदर्शन गर्दै हिजो नेदरल्यान्ड्समाथि 5 विकेटको जित दर्ता गर्यो। कागजी रूपमा आफूभन्दा बलियो टिम विरुद्ध नेपाल बलिङ र ब्याटिङ दुवैमा हाबी भएको थियो। श्रृङ्खलाको पहिलो म्याचमा आयोजक स्कटल्यान्डलाई निकै सङ्घर्षपूर्वक अन्तिम बलमा हराएको नेपालले नेदरल्यान्ड्स विरुद्ध भने तुलनात्मक रूपमा सहज जित निकालेको हो। स्कटल्यान्ड विरुद्ध नेपालको बलिङ अलिकति फितलो बनेको थियो भने नेदरल्यान्ड्स विरुद्ध बलरहरूले निकै सुधार गरे। साथै ब्याटरहरूले पनि नेदरल्यान्ड्सलाई खेलमा फर्किने कुनै मौका दिएनन्। दुई खेलमा नेपालका दुई ब्याटरले म्याच विनिङ प्रदर्शन गरेका छन्। स्कटल्यान्ड विरुद्ध करण केसीले 9औं नम्बरमा आएर नेपाललाई कठिन स्थितिबाट उकास्दै अविस्मरणीय जित दिलाएका थिए। नेदरल्यान्ड्स विरुद्ध नेपालले नयाँ हिरो भेट्यो आरिफ शेखका रूपमा। उनले संवेदनशील अवस्थाबाट नेपाललाई सम्हाल्दै जितको नजिक पुर्याए। नेपाली क्रिकेटमा आरिफ शेख नयाँ नाम होइन। अहिलेको नेपाली राष्ट्रिय टिममा उनी सिनियर खेलाडीहरूमध्ये पर्छन् र यद्यपि उनी प्राय लो प्रोफाइलमै रहे। प्रदर्शनमा स्थिरता भए पनि ब्याटिङ शैली रक्षात्मक बढी भएकाले उनले म्याच विनरको छवि बनाउन सकिरहेका थिएनन्। अधिकांश म्याचमा उनले अर्को ब्याट्सम्यानलाई साथ दिएर साझेदारी बिल्डअप गर्थे। एउटा इनबाट विकेट जोगाउने उनको प्रयास हुन्थ्यो। हिजो भने उनी आफैले स्कोरिङको भार बोके र आफूलाई म्याच विनर साबित गरे। अर्का अनुभवी ब्याटर दिपेन्द्र सिंह ऐरीसँग आरिफको पार्टनरसिप नेपालका लागि निर्णायक बन्यो। नेपालले 15.4 ओभरमा 68 रन बनाउँदा तेस्रो विकेटका रूपमा भीम सार्कीलाई गुमाएपछि क्रिजमा आएका थिए आरिफ। स्लो पिच र जोडले हावा लागिरहेको अवस्थामा अग्रपङ्क्तिका ब्याटरहरूले खुलेर खेल्न सकिरहेका थिएनन्। नेपाललाई विकेट जोगाउनु पर्ने र रन रेट पनि मेन्टेन गर्नुपर्ने दोहोरो प्रेसर थियो। आरिफले परिस्थितिको डिमान्ड अनुसार ब्याटिङ गरे। कप्तान रोहित कुमार पौडेल र आरिफ बीच 55 रनको महत्त्वपूर्ण साझेदारी भयो। लक्ष्य धेरै ठुलो नभएकाले उनीहरूले चौका छक्काभन्दा पनि स्ट्राइक रोटेटमा बढी जोड दिए। तर 30.3 ओभरमा रोहित दुर्भाग्यपूर्ण रूपमा रनआउट भएपछि नेपाललाई झट्का लाग्यो। कप्तान आउट भएपछि क्रिजमा आए उपकप्तान दिपेन्द्र, जो खराब फर्मबाट गुज्रिरहेका थिए। पछिल्लो समय एक दिवसीय अन्तर्राष्ट्रियमा गतिलो प्रदर्शन गर्न नसक्दा दिपेन्द्रलाई केही क्रिकेट समर्थकहरूले तारो बनाइरहेका छन्। स्कटल्यान्ड विरुद्धको अघिल्लो म्याचमा उनले बिर्सन लायक ब्याटिङ गरेका थिए, जसले गर्दा हिजो उनलाई निकै प्रेसर थियो। सिचुएसन पनि सहज थिएन। दिपेन्द्रले आलोचकहरूलाई ब्याटबाट जवाब दिए। उनले बनाएको अभिजित 38 रन आकारमा ठुलो, धेरै ठुलो होइन, तर नेपाललाई खेल जिताउन निकै महत्त्वपूर्ण थियो। यदि उनले चाँडै विकेट गुमाएको भए खेल पल्टिन पनि सक्थ्यो। आरिफ र दिपेन्द्र बीच निकै उत्कृष्ट साझेदारी भयो। सामान्य स्थितिमा भए उनीहरूको पार्टनरसिपमा दिपेन्द्र हाबी हुन्थे र चौका छक्का हान्ने जिम्मेवारी उनको हुन्थ्यो। आरिफले सहयोगी भूमिका निभाउँथे। तर हिजो चाहिँ आरिफले बढी स्कोरिङ गरे भने दिपेन्द्र सहयोगी बने। आफ्ना ठुला सटहरू दिपेन्द्रले लुकाएका थिए र सुरुमा थुप्रै डट बलहरू पनि खेलेका थिए। त्यसको क्षतिपूर्ति गर्न आरिफले बाउन्ड्रीहरू निकाले। यो जोडीले 92 बलमा 89 रनको साझेदारी गरेपछि नेदरल्यान्ड्सको हातबाट खेल फुत्कियो। आरिफ अन्तिमसम्म टिक्न भने सकेनन्। टिकेको भए उनको इनिङ अझै अविस्मरणीय बन्ने थियो। उनी 45.5 ओभरमा नेपालले 212 रन जोड्दा आउट भए। उनी पेभिलियन फर्किँदा जितको औपचारिकता मात्रै बाँकी थियो। नेपालले 25 बलमा 14 रन मात्रै जोड्नुपर्ने स्थितिमा गुलसन झा क्रिजमा आएर बाँकी काम तमाम गरिदिए। 48औं ओभरको पहिलो बलमा छक्का हान्दै उनले नेपालको गर्विलो जित निश्चित गरे। हिजोको खेलमा नेपालका बलरहरूको प्रदर्शन पनि तारिफयोग्य रह्यो। फास्ट बलर र स्पिनर दुवैले उत्कृष्ट बलिङ गरे, जसले गर्दा नेदरल्यान्ड्सले नेपालमाथि हाबी भएर खेल्न सकेन। फास्ट बलर रिजन ढकालको स्थानमा स्पिनर ललित राजवंशीलाई ल्याउने निर्णय सही साबित भयो। उनले दुई महत्त्वपूर्ण विकेट लिए। यद्यपि कप्तानले ढिला बलिङमा उतार्दा ललितले आफ्नो 10 ओभरको कोटा पूरा गर्न पाएनन्। पार्ट टाइम बलर आरिफलाई 7 ओभर बलिङ गराउनुको साटो ललितलाई पुरा ओभर बल दिनुपर्थ्यो भन्ने मलाई लाग्छ। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। करण केसी, ललित राजवंशी र सन्दीप लामिछानेको नाममा 2-2 विकेट रह्यो। एक समय नेपालले नेदरल्यान्ड्सलाई 200 रनभित्रै अल आउट गर्ने अवसर पनि थियो। 38.3 ओभरमा 166 रन बनाउँदा 7 विकेट गुमाइसकेको थियो नेदरल्यान्ड्सले। तर 8औं नम्बरमा आएका किल क्लेनले उत्कृष्ट ब्याटिङ गर्दै टिमलाई प्रतिस्पर्धात्मक स्कोरमा पुर्याए। उनले 55 बलमा सर्वाधिक 48 रन जोडेका थिए। यस्तै कप्तान स्कट एडवर्ड्सले 46 रनको योगदान दिए। रोचक चाहिँ के भने आक्रामक ब्याटिङका लागि चिनिने नेदरल्यान्ड्सका ब्याटरहरूले एउटा पनि छक्का हान्न सकेनन् खेलभरि। नेपालले आफ्नो इनिङमा 3 छक्का प्रहार गरेको थियो, जसमा दुईवटा आरिफले र एउटा जुन अन्तिम बलमा गुलसनले हानेका हुन्। नेदरल्यान्ड्स विरुद्धको यो जितले विश्वकप लिग 2 श्रृङ्खलामा नेपालको आत्मविश्वास वात्तै बढाएको छ। हुन त नेपाल अझै पनि अङ्क तालिकामा पछाडिबाट दोस्रो नै छ, तर नेपालले अरूको तुलनामा कम म्याच खेलेको हुँदा कमब्याकका लागि अवसर प्रशस्त बाँकी छ। यो श्रृङ्खलामा प्रत्येक टिमले 36वटा म्याच खेल्न पाउँछन्। नेपालले अहिलेसम्म 14वटा म्याच मात्रै खेलेको छ, जसमा हिजोको नतिजासहित 4 जित हासिल भयो। नेदरल्यान्ड्स र स्कटल्यान्ड जस्ता टिमलाई हराएपछि नेपाललाई कुनै पनि टिमले कम आँक्न सक्ने अवस्था छैन। अब नेपालको अबको लक्ष्य भनेको टप 4मा पर्नु हो। र अन्त्यमा एउटा फरक प्रसङ्ग प्रस्तुत गर्न चाहन्छु हिजोकै म्याचलाई लिएर। हिजोको म्याच यदि तपाईँले लाइभ हेर्नुभएको थियो भने तपाईँले एउटा छेड पक्कै मिस गर्नु भएन होला, जुन अहिले टिकटकतिर भाइरल नै भइरहेको छ। जब नेपाल जिततर्फ लम्किरहेको थियो 43.5 ओभरमा नेदरल्यान्ड्सका स्पिनर भान डेर मर्वेले दिपेन्द्र सिंह ऐरीलाई बल फ्याँक्छन् र ऐरीले अन साइडतर्फ फ्लिक गर्छन्। उनी तत्काल एक रनका लागि दौडिन्छन्। अर्को इनमा आरिफ पनि दौडिन खोज्छन्। यता मर्वेले बल समात्ने प्रयासमा डाइभ हान्छन्, जबकि बल उनीभन्दा निकै टाढा हुन्छ। बल नभेटेपछि उनले आरिफ शेखकै खुट्टा समात्छन् र दौडिन दिँदैनन्। करिब 3 सेकेन्ड मर्वेले आरिफ शेखको खुट्टा अठ्याएको देखिन्छ, लाइभमा हेर्दाखेरि देखाएको थियो। यो खेल नियम विपरीत हो। मर्वेको यो हरकतले आरिफ रन आउट हुन सक्ने खतरा थियो, तर धन्न उनले एक रन पुरा गरे। यसमा मर्वेमाथि अनुशासनको कारवाही पनि हुनुपर्ने हो, तर आरिफले कुनै असन्तुष्टि प्रकट गरेनन्। नेपाल खेल जित्ने स्थितिमा पुगिसकेकोले पनि उनले यसलाई इस्यु नबनाएको हुनुपर्छ। यसलाई बलरको पराजित मनस्थितिको रूपमा पनि लिन सकिन्छ। खैर, अहिले सामाजिक सञ्जालमा यो भिडियो हालेर छोरा मान्छेको खुट्टा तान्ने छोरा मान्छे नै हुन्छ भन्दै ट्रोल भइरहेको छ। यो रमाइलो प्रसङ्गसँगै म यो प्रस्तुतिलाई बिट मार्छु। मलाई यतिन्जेल सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।